दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त दर्शकवृन्द, आजको ज्योतिषीय कार्यक्रममा विशेष गरिकन विक्रम सम्वत 2082 साल वैशाख 1 गतेबाट के कस्तो रहला, शुभ अशुभ प्रतिफल के कस्तो रहला, ग्रह गोचरको स्थिति के कस्तो छ त सिंह राशि हुने महानुभावहरूका लागि दाम्पत्य जीवन, प्रेम जीवन के कस्तो रहला त विशेष शेयर बजार अन्य बजारहरूमा गरिएको लगानी, व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि, राजनैतिक गर्ने व्यक्तित्वहरूका लागि के कस्तो छ त सिंह राशि हुने महानुभावहरूका लागि विशेष गरिकन उसो त मा, मी, मु, मे, मो, टा, टी, टु, टेबाट जति पनि नामाक्षर हुनुभएको छ हजुरहरूको राशि रहनेछ सिंह राशि हो। दर्शकवृन्द, सिंह राशि हुने जातक जातिकाहरूका लागि 2082 साल वैशाख 1 गतेबाट अत्यन्त शुभकारक स्थिति बन्दैछ। शुभकारक स्थिति यो स्थितिमा बन्दैछ सज्जनवृन्द कि शनिको दशा चल्दैछ। अब शनिको दशा चल्दैछ, कसरी राम्रो भयो भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ होला। शनि ग्रह जुन छाया ग्रहको प्रतापले अत्याधिक मेहनती बनाउँछ, नयाँ नयाँ कर्म गर्नको लागि प्रेरित गरिदिन्छ, नयाँ नयाँ सफलता, नयाँ नयाँ उन्नति, नयाँ नयाँ नलेज विशेष रूपमा प्रस्तुत गराउनेछन् शनिले। एकदमै मेहनत गर्ने बनाउनेछ। लेजी व्यक्तिलाई पनि एकदमै मेहनती, कर्मठ, आफ्नो खुट्टामा आफै उभिन सक्ने हलचल शनिको प्रतापले प्राप्त जरुर गराउनेछन् 2082 सालमा सज्जनवृन्द। जुन मेहनत कष्ट हजुरले गर्नुभएको छ त्यसको न्यायोचित फल शनिले अवश्य पनि दिनेछन् सिंह राशि हुने जातक जातिकाहरूका लागि। त ग्रह गोचर स्थिति हेर्दाखेरि एकदमै सामान्य छन्, विशेष गरिकन सिंह राशि हुने जातक जातिकाहरूका लागि 2082 सालमा निकै मेहनत गर्नुपर्ने समय रहेको छ, निकै कर्म गर्नुपर्ने समय रहेको छ, तब मात्र सफलता प्राप्ति जरुर हुनेछ सिंह राशिका महानुभावहरूका लागि विशेष 2082 सालमा सज्जनवृन्द। त केही स्वास्थ्यमा बाधा, ढिला सुस्ती, अनेकौं मेहनत गर्दा पनि सफलता प्राप्ति आंशिक मात्रामा रहनेछ। जो व्यक्तिहरू विद्यार्थी हुनुहुन्छ, विद्यार्थी वर्गका भाइ बहिनीहरूका लागि विशेष गरिकन मेहनत धेरै गर्नुपर्नेछ। अरुचि रुचि नहोइदिने पढाइमा त्यस्तो स्थितिहरू देखा पर्दिन सक्छ। लेजीपनहरू हजुरको आइदिन सक्छ। लेजी नगर्नुहोला, अल्छीपना नगर्नुहोला। पढ्ने भाइ बहिनी, विद्यार्थी वर्गहरू तथा कर्म गर्ने व्यक्तित्वहरूले विशेष गरिकन शनिले कर्मको न्यायका दाता भएका कारणले गर्दाखेरि एकदमै सावधान रहिकन काममा ढिलासुस्ती भए पनि अन्ततः कार्यताको सफलता जरुर हुनेछ शनिको कृपाले सज्जनवृन्द। केही आफ्ना आफन्तजन, दिदीभाइ, दाजुभाइ, इष्टमित्र, छरछिमेकी या अन्य हाकिम वर्गहरूसँग केही मनमुटावको स्थिति रहिदिन सक्छ। अत्यन्त त्यो सम्बन्धलाई सुधार गर्न एकदमै गाह्रो हुन्छ सज्जनवृन्द। एकचोटि बिग्रिसकेको सम्बन्ध बनाउनको लागि अति नै गाह्रो हुने भएका कारणले बोलचाल बाणीमा एकदमै सावधान रहनुहोला। बाणी बोल्दाखेरि अति नै सजग रहनुपर्ने देखिन्छ 2082 सालमा सिंह राशिका जातक जातिकाहरूका लागि। उसो त सेयर मार्केट अन्य मार्केटहरूमा लगानी गर्दा यदि नयाँ लगानीकर्ता हुनुहुन्छ हजुर, या तपाईँको चाहिँ नयाँ लगानीकर्ताका साथमा अगाडि बढ्नुभएको छ भनेपछि हजुरले एकदम उच्च सतर्कता चाहिँ जरुर अपनाउनु पर्नेछ सिंह राशिका व्यक्तित्वहरूले। आर्थिक दैवीय दुर्घटनाहरू केही मात्रामा कम भएर जालान् भन्छ। विशेष गरिकन 2082 सालमा सिंह राशि हुने जातक जातिकाहरूका लागि र सट्टाबाजी सेयर मार्केटमा लगानी गर्दा पनि अति नै सावधानी सजगता अपनाउनु पर्नेछ सिंह राशिका महानुभावहरूले। रोग व्याधिहरू कष्टहरू भइदिन सक्छ, शरीरमा ग्यास्ट्रिक सम्बन्धी प्रब्लम आइदिन सक्छ, नसा सम्बन्धी समस्याहरू आइदिन सक्छ, या यो जुन जोर्नीहरू, घुँडाहरू, ढाड सम्बन्धी समस्याहरू मा जसले औषधि सेवन गरिराख्नु भएको छ पहिल्यैदेखि झन् सुधारता हुनुपर्नेमा झन् केही बाधाहरू उत्पन्न भइदिन सक्छ भन्छ। विशेष सावधानी अपनाउनु होला। आफ्नो दैनिक आहार विहार मेडिटेसनमा अत्यन्त ख्याल राख्नुहोला, सुधारता ल्याउनुहोला सज्जनवृन्द। धुम्रपान मद्यपान जस्ता चिजहरूबाट टाढा रहनुहोला, विशेष गरिकन सिंह राशि हुने महानुभावहरू यस समयमा। त ग्रह गोचर अन्तर्गत विशेष गरिकन हजुरहरू यदि विदेशका लागि तय गरिराख्नु भएको छ, भिजा अप्लाई गरिराख्नु भएको छ भनेपछि विदेशका लागि चाहिँ शुभ देखिन्छ सिंह राशिका महानुभावहरूका लागि। आकस्मिक रूपमा धन लाभ नहुने होइन, धन लाभको स्थितिहरू बनाइदिएको छ। विशेष सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल भाग्यको स्थिति सुधार भएर जानेछ र आँटे ताकेका कर्महरू पनि परिपूर्ण नहुने होइनन्, परिपूर्ण भएर जानेछन् र शत्रु बाधाले सताउन सक्छ, अति नै सावधानी रहनुहोला। आफूले विश्वास गरेको पात्रले धोका दिन सक्छ, अत्याधिक मात्रामा सावधानी रहनुहोला। चाहे हजुरको पार्टनरसिपमा कसैसँग कार्य गर्नुभएको थियो या आर्थिक लेनदेन गर्नुभएको थियो या सो व्यक्तिसँग ठुलै लगानी का लागि तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको थियो भनेपछि अति नै सावधान रहनुहोला। दाम्पत्य जीवनमा केही क्लेशको स्थिति रहन सक्छ भनेपछि अत्यन्त सावधान रहनुहोला। आफ्नो सम्बन्धहरू खराब नगर्नुहोला सज्जनवृन्द। कसैसँग पनि शुभ कर्म गरौँ, शुभ फल अवश्य पनि प्राप्ति हुनेछ। विशेष गरिकन शनिको प्रभावले केही मात्रामा अलिकति बाधा व्यवधानहरू रहने हुनाले एकदमै आफ्नो दाम्पत्य जीवनमा ख्याल राख्नुहोला सज्जनवृन्द। विशेष गरिकन हजुरहरूको राशि यदि सिंह राशि हो भनेपछि दाम्पत्य जीवनमा झै झमेला, क्लेशको स्थिति, वातावरण त्यस्तो प्रकारको इन्भाइरोमेन्ट क्रिएट भइदिन सक्छ शनिको प्रभावले। हजुरहरू सावधान रहनुहोला र आर्थिक ठुलै लगानी गर्दाखेरि पनि आफ्ना कुलदेवता, इष्टदेवता, पितृदेवतालाई स्मरण गरिकन शुभ समय पारेर, अमृत बेला पारेर, लाभ बेला पारेर नयाँ कामको थालनी गर्न हुन अनुरोध गर्दछु। र साथमा आफैले विश्वास गरेको विश्वासिलो पात्रबाट पनि हजुरलाई गद्दारी, धोका उत्पन्न हुन सक्छ, यसमा पनि सावधानी रहनुहोला। किनकि कसको मुड कतिखेर कस्तो भइदिन्छ त्यो कसैलाई पनि थाहा हुँदैन सज्जनवृन्द। त यो मुडको कुरा हो है त। त्यो भएका कारणले हजुरले जसलाई विश्वासभन्दा विश्वास अति नै अहिलेको समय भनेको मुटु कलेजो झिकेर दिए पनि त्यो व्यक्तिले अन्ततः लातै मारेर जान्छ सज्जनवृन्द। त्यो भएका कारणले एकदम सावधान, सजगता अपनाउनु होला। उसो त विगत सन् 2023बाट नै हजुरले अनेकौं प्रकारका दुःख, कष्ट, तकलिफ, बाधा, भय, शत्रुसँग सामना गर्दै आइराख्नु भएको छ। त अब 2082 सालमा जुन शनिले तपाईको चाहिँ हानि गर्दछन् तिनै शनिले अन्ततः कृपा पनि गर्नेवाला छन् सज्जन। त्यो भएका कारणले एकदम सतर्क रहिकन आफ्नो कार्यतामा र आफ्नो अन्य क्षेत्रहरूका उसमा एकदमै सतर्कता अपनाउनु हुन अनुरोधका साथमा विशेष गरिकन हजुरहरूका लागि लाभ नभएको होइन, एग्रिकल्चर क्षेत्रमा या जग्गा जमिन सेक्टरमा या तपाईँको चाहिँ सट्टाबाजीहरूमा हजुरहरूका लागि केही लाभकारक स्थिति रहेको छ। विशेष गरिकन 2082 सालमा अहिलेसम्मकै सफलता आकस्मिक रूपमा विशेष गरिकन हजुरलाई धन लाभका स्थितिहरू पनि बनेका छन् र शुभ रहेको छ सज्जनवृन्द। यी क्षेत्रहरूमा घर, गाडी, अन्य क्षेत्रहरूमा चाहिँ शुभ रहेको छ। सवारी साधन चलाउँदाखेरि अत्याधिक मात्रामा सतर्कता अपनाउनु होला। आफ्नो हेल्थको एकदमै राम्रो ख्याल गर्नुपर्ने समय रहनेछ। 2082 सालमा हेलचक्राइ नगर्नुहोला। विशेष गरिकन सन्तुलन भोजन आहार विहार गरेका खण्डमा अत्याधिक मात्रामा स्वास्थ्यमा पनि शुभ भएर जानेछ, शुभ फल हामीलाई प्राप्ति हुनेछ। जय रहोस्, शुभ रहोस्। कहाँदेखि साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। ओम नमः शिवाय, हर हर महादेव।